उहाँले चाहिँ न्यु खोजेको अवस्था हो, कानुन हातमा लिन खोजेको अवस्था हो।
सुन्दै पनि आउनु भएको होला, काठमाडौँ क्षेत्र नम्बर 4 गगन थापाको क्षेत्रमा जहिले पनि बाढी जाने गर्छ भन्ने सुन्दै पनि आउनु भएको होला। हो, आज त्यही ठाउँमा काठमाडौँ महानगरपालिकाको टिम आइपुगेको छ। काठमाडौँ महानगरपालिकाको टिम पुग्दाखेरि पनि त्यहाँका स्थानीयहरूले नारा जुलुस नै गर्नुभएको छ।
खोलाको ठाउँमा खोला चाहियो नि त, खोलाले जहिले पनि आकाश हेर्न चाहन्छ।
हामी त अब हेर्नुहोस्, हाम्रो मेयर साहबको निर्देशन छ, मेयर साहबको आदेश छ, आदेशभन्दा बाहिर दाहिनेमा केही हुँदैन।
दर्शक महानुभावहरू, यति बेला तपाईँले भिडियोमा देखिराख्नु भएको छ काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकाको सिमाना क्षेत्रमा पर्ने यो केही खोलाहरू मिचिएर केही भूमाफियाहरूले यहाँ ठुल्ठुला संरचनाहरू बनाएको र यहाँ खोलाको ठाउँमा नभएर बजारतिर घरहरूतिर पसिसकेपछि यहाँ जहिले पनि पानी पर्दाखेरि बाढीको वितण्डा हुने, यहाँ धेरै धनजनको क्षति हुने समस्या विगत लामो समयदेखि हामीले पनि सुन्दै र देख्दै पनि आइरहेका थियौँ। तपाईँले
खोलाले जहिलेसुकै पनि आकाश हेर्न चाहन्छ, उसले खुल्ला रहन चाहन्छ। खोलो मिचेर दायाँ बायाँ घर बनाउन पाइँदैन, आफ्नो बन्दोबस्त आफैले गर्नुपर्छ।
त्यो कुरा मैले बुझेको छु। एउटा कुरा के हो भने नाप्नलाई अहिले पनि हामी तयार थियौँ र हाम्रो जनप्रतिनिधिले कुरा गरिरहनु भएको छ। तर बुढानीलकण्ठ नगरपालिकाको मेयर साहबको चाहिँ कुरा पोजिटिभ नै थियो, उहाँ तयारै हुनुहुन्थ्यो। तर उहाँले अन्नेसेसरी मान्छेहरू कहाँ कहाँबाट मान्छे भिड ल्याउनु भयो, गर्नुभयो। देख्नु भएको छ यहाँको जनताहरू कति पीडित छन्। त्यस कारणले हामी जनताको लागि काम गर्ने हाम्रो मेयर साहबको स्पष्ट निर्देशन छ।
यद्यपि काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेले भने जुनसुकै हालतमा पनि यो खोलालाई उत्खनन गरेरै छोड्ने, जोसुकैको घरहरू परुन्, जोसुकै परे पनि हामी पछि हट्नेवाला छैनौँ। काठमाडौँका नगर प्रमुख बालेन्द्र शाहको स्पष्ट निर्णय, स्पष्ट निर्देशन भएको हुनाले हामी कुन जुनसुकै हालतमा भए पनि पछाडि नहट्ने भनेर अड्डी कसेर लागिराख्नु भएको छ। यद्यपि त्यहाँका स्थानीयहरू भूमाफियाहरू भने यो कार्य गर्नु हुँदैन भनेर विरोध जनाइराख्नु भएको छ र जो पीडित बन्नु भएको थियो उहाँहरूले चाहिँ यो आजै हुनुपर्ने र यदि आज यो खोलाको उत्खनन नभएको खण्डमा कुनै पनि समयमा नहुने भन्दै उहाँहरूले समर्थन दिइरहेको अवस्था छ। यहाँको अवस्था तपाईँलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ। यो भिडियोका बारेमा तपाईँ के भन्न चाहनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, यो काठमाडौँ महानगरपालिकाको प्रयासलाई तपाईँ के भन्नुहुन्छ, उक्त कुरा पनि कमेन्ट बक्समा लेख्न म अनुरोध गर्न चाहन्छु। र यदि काठमाडौँ महानगरपालिकाले गरेको यो प्रयास साँच्चीकै यदि तपाईँलाई मन पर्यो, सराहनीय लाग्यो भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरे सबैमाझ पुर्याइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। प्रहरी प्रमुख राजु पाण्डेज्यू आउनुभएको छ। सहमति के भयो सर आज?
सहमति के र यस्तो हो, उहाँहरूलाई अझ पनि कन्फ्युजन रहेछ कि यो खोलो अब चाहिँ थुनेको विषयमा महानगरले पटक पटक नापिएको, महानगर र उहाँहरूको बिच धेरैचोटि कुरा पनि भएको, म आफै पनि कतिपय कुराहरूमा संलग्न भएको र अहिले यो जुन खरे छ, खरेलाई चाहिँ खोल्ने र हिजो अस्तिको जुन डुबान थियो त्यो डुबानको जनताको घर घरमा पानी गइरहेछ।
हजुर हजुर।
उहाँहरूको साइड अल्गो छ, यतापट्टि महानगर साइड गहिरो छ। उहाँलाई चाहिँ त्यो खरे खोलेपछि चाहिँ बाटो समस्या हुन्छ भनेर उहाँले चाहिँ न्यु खोजेको अवस्था हो, कानुन हातमा लिन खोजेको अवस्था हो। त्यो कुरा मैले बुझेको छु। एउटा कुरा के हो भने नाप्नलाई अहिले पनि हामी तयार थियौँ र हाम्रो जनप्रतिनिधिले कुरा गरिरहनु भएको छ। जनप्रतिनिधिले कुरा गरेर नाप्नलाई अहिले पनि तयार नभएको अवस्था हो। उहाँ अब बुढानीलकण्ठ नगरपालिका कुरा गर्दै हुनुहुन्छ, कुरा गरेर जनप्रतिनिधिले हामीले जे भन्नुहुन्छ त्यो अनुसार जाने हो हामी। तर हामी यहीँ आफ्नो सिमाना बस्छौँ, खोल्छौँ हामी।
अब यहाँ एउटा यहाँका धेरै मान्छेहरू खुसी पनि भएका छन्, धेरै दुखी पनि भएका छन्। 20 वर्षदेखि यो धेरै नेताहरू आउनुभयो तर कसैले समस्याको समाधान गर्न सकेनन्। आज राजु पाण्डेको टिम आएको छ, बालेन शाहको टिम आएको छ, आज चाहिँ केही न केही निकास निस्किन्छ भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ, के अवस्था?
यस्तो यहाँको 6 र 6 नम्बर वडाको वडाध्यक्षज्यू र 7 नम्बर वडाध्यक्षज्यू कुरा गरिरहनु भएको छ। उहाँहरूले पहिला पटक पटक नापेको कुरा डिनाइ गरेर होइन, मैले सुने यहाँको एकजना वडाध्यक्षज्यूको चाहिँ घरै पर्छ अरे भन्ने कुरा सुने। यहाँ कतिसम्म सत्य हो विभिन्न मिडिया आएको कुरा हो। अब त्यो कुराले उहाँले डिफेन्सिभ हिसाबले आउनु भएको छ। तर बुढानीलकण्ठ नगरपालिकाको मेयर साहबको चाहिँ कुरा पोजिटिभ नै थियो, उहाँ तयारै हुनुहुन्थ्यो। तर उहाँले अन्नेसेसरी मान्छेहरू कहाँ कहाँबाट मान्छे भिड ल्याउनु भयो, गर्नुभयो। देख्नु भएको छ यहाँको जनताहरू कति पीडित छन्। त्यस कारणले हामी जनताको लागि काम गर्ने हाम्रो मेयर साहबको स्पष्ट निर्देशन छ। अब उहाँहरू चाहिँ छलफल गर्दै हुनुहुन्छ, उहाँलाई कन्फ्युजन भएको कुरा यो हो भनेर हाम्रो वडाध्यक्षज्यूले भन्दै हुनुहुन्छ। त्यसपछि हामी यहाँ बस्छौँ, त्यसपछि के आदेश आउँछ हामी त अब हेर्नुहोस्, हाम्रो मेयर साहबको निर्देशन छ, मेयर साहबको आदेश छ, आदेशभन्दा बाहिर दाहिनेमा केही हुँदैन।
त्यसो भए तपाईँहरू कुनै हालतमा पछि पर्नुहुन्न।
हस्, धन्यवाद।
धन्यवाद।
ओहो, दर्शक महानुभावहरू, यति बेला देख्न सक्नुहुनेछ महानगर प्रहरी प्रमुख राजु पाण्डे एउटा वार्ता सकिएर।
बाहिर आउनु भएको छ उहाँहरू।
के हो यो अड्किनु भयो त यहाँ?
अड्किएको भन्दा पनि उहाँहरूले पटक पटक नापेको। यति बेला तपाईँले देख्न सक्नुहुनेछ यहाँ मिडियाकर्मीहरूले महानगर प्रहरी प्रमुख राजु पाण्डेलाई घेरिराख्नु भएको छ। वार्तामा भित्र सहमति के के भयो, यो दीर्घकालीन समस्याको समाधान हुन्छ कि हुँदैन, यो महानगरपालिका काठमाडौँ महानगरपालिकाले पनि छोडेर जाने कोही विगतको जस्तै के हुने हो भनेर यहाँ धेरैले भनिराख्नु भएको छ। र दर्शक महानुभावहरू, यति बेला देख्न सक्नुहुनेछ यो बुढानीलकण्ठ क्षेत्रमा एउटा जनसागर नै उर्लिएको छ, जुन यो पानी पर्ने बित्तिकै खोला आउने गर्छ, यो ठाउँमा खहरे आउने गर्छ। यो विगत लामो समयदेखि समस्या भइरहेको थियो र विभिन्न बेलाहरूमा बाहिर मिडियाहरूमा पनि हामीले देखिरहेका थियौँ। अन्ततः आज महानगरपालिकाको टिम यहाँसम्म आइसकेको छ। जुन ठाउँमा खोला थियो, खोलाको ठाउँमा चाहिँ यहाँका स्थानीयहरूले केही भूमाफियाहरूले चाहिँ मिचेर व्यक्तिगत स्वार्थ पूर्तिका लागि उहाँहरूले विभिन्न संरचनाहरू बनाएको कारणले खोला चाहिँ खोलाको ठाउँमा बग्न नपाएर अन्यत्र जाने भएको कारणले यहाँका स्थानीयहरू दुःख पाउँदै गरेको भन्ने खुल्न आएको छ। र महानगरपालिकाको टिमले हामी कुनै पनि हालतमा पछाडि नहट्ने महानगर प्रहरी प्रमुखले बताउनु भएको छ। काठमाडौँ महानगरपालिका प्रमुख के भन्नुहुन्छ यहाँ, के के हो यो?
म त के भन्छु भने म तपाईँको 47-48 सालमा आउँदाखेरि यो माथि तपाईँको पुल हालेर खोला थियो, ठुल्ठुलो ठुल्ठुलो ढुङ्गाहरू थियो हामी तर्दाखेरि। तर अहिले चाहिँ तपाईँको सबै पुरेर तपाईँ केही व्यक्तिले आफ्नो फाइदाका लागि खोलो पुरेकै हो।
यहाँ उपस्थित सबैलाई नमस्कार। म चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बुढानीलकण्ठ नगर समितिको नगर अध्यक्ष भाइनारायण श्रेष्ठ हुँ। नाम मेरो भाइनारायण श्रेष्ठ हो। मेरो बसाइ यहीँ बुढानीलकण्ठमै हो र मेरो घर योदेखि अलिकति पल्लो वडा 13 नम्बर वडामा बस्छु म। विगत बाल्यकालदेखि यहाँ कलेज आउने, जस्तै अब हाम्रो सिधा पोइन्टमै सुन्नु न, यहाँ आउनुको कारण चाहिँ अहिले म बाल्यले गरेको कामलाई सल्युट गर्न चाहन्छु।
सिधा पोइन्टमा जाउँ न, यहाँ आज के हो?
जबसम्म कपनमा पहिलाको खोलाहरूलाई खोलाको रूपमा बग्न दिँदैन तबसम्म यहाँको डुबान कहिले पनि समस्या समाधान हुँदैन। यहाँको अहिलेको कङ्ग्रेस एमाले लगायत राजनीतिक दलको चाहिँ
तर तपाईँ बुद्धिजीवी हुनुहुँदो रहेछ होइन, तपाईँहरू यसमै चाहिँ पक्ष र विपक्ष हुनुभयो नि। पक्ष विपक्ष के भन्ने नि, कसैले उत्खनन गर्नुपर्छ भन्ने पक्षमा भए कोही चाहिँ भएनन् नि, तपाईँहरू यो के गर्नुभयो
होइन यसो म एउटा नगरपालिकाको एउटा बुढानीलकण्ठ नगर समितिको एउटा माओवादी केन्द्रको नगर अध्यक्षको हैसियतले भन्दैछु। मैले यहाँ बालेनजीले सुन्नुहोस्, बालेनजीले यहाँ डोजर लिएर आइसकेपछि मैले मेरो सर्कलका धेरै नेताहरूसँग पनि सल्लाह गरेँ र यहीँभित्रका आम जनताहरूसँग पनि सल्लाह गरेर यहाँको जनताहरू पनि केही व्यक्तिहरू बाहेक आम जनताहरू चाहिँ यो खोलालाई खोलाकै रूपमा बग्न दिएपछि मात्र डुबान समस्या समाधान हुन्छ भन्ने भनाइ छ।
खोल्नुपर्छ यो। बुढा नीलकण्ठको जनप्रतिनिधि हो
म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पार्टीको अध्यक्ष हुँ म।
अनि यहाँ बुढा नीलकण्ठबाट उठ्नु भएको हो के हो?
होइन यसो म एउटा नगरको एउटा पार्टीको माओवादी केन्द्रको नगर अध्यक्ष भइसकेपछि मैले पार्टीको तर्फबाट समग्र बुढानीलकण्ठमा आफ्नो क्षेत्रभित्रको यो
अहिले नि?
त्यसमा तपाईँको विचार चाहिँ के हो त? यो खोल्नुपर्छ कि यो खोल्नुहुन्न कि के हो यहाँको?
मेरो र मेरो पार्टीको विचार चाहिँ यो खोलालाई खोलाकै रूपमा खनेर बग्न दिनुपर्छ, तब मात्र कपनको यो डुबान समस्या समाधान हुन्छ। नत्र कुनै पनि हालतमा कपनको डुबान समस्या समाधान हुन्न नै भन्ने मेरो व्यक्तिगत विचार पनि त्यही हो र मेरो पार्टी माओवादी केन्द्रको भावना पनि त्यही हो।
तर यहाँ त तपाईँको पार्टी यहाँ सरकारमा भइराख्दा यहाँ महानगरको डोजरको चाबी खोसियो नि त, यसमा के तपाईँले केही भन्नुभएको छैन?
होइन यसो यो विषयमा हामीसँग पार्टीसँग आधिकारिक अब जसले चाबी खोस्यो त्यसले हाम्रो पार्टीसँग कुनै पनि छलफल गरेको छैन। म त भन्छु मेरो सरकार पार्टीमा भएको बेलामा यो बालेनजीले गरेको काममा गृहदेखि ल्याएर सबै यहाँ हामी एकजुट भएर चाहिँ यो खोला खोल्न दिनुपर्छ भन्ने नै हाम्रो पार्टीको आधिकारिक खास धारणा हो।
तर खोइ त यहाँ समन्वय खासै भएको जस्तो देखिएन।
होइन, समन्वय त यसो हो, मैले पनि भर्खरै अब मिडियाबाट हेरेर आउँदैछु, सबै कुरो त अब थाहा जानकारी भर्खर हुँदैछ। अब मैले अब मेरै यहाँ बुनपाभित्रका मेरै पार्टीका नेता कार्यकर्ताहरूलाई पनि यहाँ अब मैले उपस्थितको लागि पनि हार्दिक अनुरोध पनि गरिसकेँ मैले। र अधिकांश माओवादी केन्द्रका हाम्रा सबै नेता कार्यकर्ताको एउटै भनाइ छ, यो खोला मिचेर जुन कपनको जुन 50 सालदेखि 60 सालसम्म, यो अहिले भर्खरै भएको समस्या पनि होइन, यो 50 सालदेखि 60 सालसम्म यो खोला मिचेर घर बनाउन दिएको र खोलालाई लापरवाही तरिकाले यहाँको जुन 50 सालदेखि 60 सालसम्म यहाँको जनप्रतिनिधिहरूले यहाँको जनतासँग घुस भ्रष्टाचार गरेर खाएर घर बनाएकोले यो ठुलो समस्या भएको हो।
सर अब नि तपाईँहरू नि सुन्नु न, अब तपाईँहरू नि
अब के हुन्छ त यहाँ? अब के हुन्छ?
हजुर होइन, यो खोला के हुन्छ भन्ने सवालमा कुरो गर्ने हाम्रो मेरो र मेरो पार्टीको समर्थन चाहिँ यो खोला कुनै पनि हालतमा खोल्नुपर्छ भन्नेमै छ।
अब के हुन्छ त? यो खोला खोलिन्छ कि
र यसको लागि अहिले पार्टी सरकारमा भएको हुँदा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बुढानीलकण्ठ नगर समितिको तर्फबाट सरकारलाई हामी आवश्यक पहल गर्नु हामी गर्नेछौँ।
त्यसो भए बालेनलाई यहाँको समर्थन छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट बालेनले यो जुन खोला खोल्ने काममा चाहिँ बुढानीलकण्ठ नगर समितिको तर्फबाट यो राम्रो काममा हामी पूर्ण रूपमा समर्थन छौँ। हामी
भनेपछि जय बालेन, जय बालेन हो आज।
बालेनले गरेको यो कामलाई जय बालेन नै भन्न चाहन्छु। राम्रो कामलाई हामीले जोसुकैले गरोस्, बालेनले गरोस्, नेपाली काङ्ग्रेसले गरोस्, एमाले गरोस्, यदि जनताको एजेन्डा लिएर राम्रो काम गर्छ भने हामीले यो त्यो व्यक्तिसँग कुरो भएन, यो त्यो पार्टीसँग पनि कुरो भएन। राम्रो काममा हर बखत हामी बुढानीलकण्ठ नगर समितिका हामी पार्टीका नेता कार्यकर्ता आएर हामी समर्थन गर्नेछौँ हामी।
जे होस्। तर यहाँ त बुढा नीलकण्ठ र यता काठमाडौँ महानगरपालिका बिच नै यहाँ झडप भयो नि त, जनता जनता बिच पनि झडपको स्थिति आउला जस्तो छ नि त।
होइन, यो विषयमा त हामीले अघि पनि मैले भने यो अब छलफलको विषयमा लगाउँ र यो छलफलको विषयमा लगिसकेपछि होला यहाँभित्र हिजो जो पहिले चाहिँ यो घर मिचाउनलाई घर मिचेर घर बनाउन सहयोग गर्ने, घरको नक्सा पास गर्नेहरूको त विपत्ति हुने नै भयो। तर जोनिर चाहिँ यहाँ तपाईँको यहाँ कपन डुबान गर्नु हुँदैन, यहाँको खोलालाई छेक्नुहुन्न भन्ने आम विचार भएको मान्छेले त विरोध गरेको छैन नि। यहाँ त भरभरको सबै कपनको हामी बुनापाको यहाँ मान्छेहरू यहाँ उपस्थित भएको छ र त्यो पनि अवस्था छैन नि। यहाँ त कोही कोही व्यक्तिहरू आएको हो।